सालदेखि हामीहरूले सङ्घर्षमा छौँ। हाम्रो पालामा नै सन्धि भयो। यो सन्धि मुताबिक हामीहरूले मुआब्जा पाउनु पर्नेमा आजसम्म हामीले मुआब्जा पाएको छैन। यो जम्मै नेपाल सरकारको कमजोरीले हामीहरू यो दुःख भोगिराखेको छौँ।
त्यति राष्ट्र प्रजातन्त्र सरकार तऽ नहि किछो भेल, आ प्रजातन्त्र भेल, एकसँ सरकार आबैए, एकसँ सरकार बनैए, कोनो सुनवाइए नहि, जनता एहिमे मरैए।
कोशी बाँध बनाउने सरकारले निर्णय गर्दाखेरि त्यतिखेर चाहिँ मुआब्जा दिने आश्वासन पाएको थियो। अहिले 3 पुस्ता, हजुरबुवाको पुस्ता अनि बुवाको पुस्ता र मेरो पुस्ता पनि अब जाँदैछ। अनि अहिलेसम्म केही त्यसमा मुआब्जा पाएको छैन।
कोशी नदी र कोशी बाँधको हामी देखाउँछौँ कथा र व्यथा। कुनै बेला कोशी नदी भनेको बिहार राज्यको दुःखको नामले पनि परिचित थियो। सायद त्यसैले होला भारत सरकारले 25 अप्रिल 1954मा नेपाल र भारतबीच सम्झौता गरेर कोशी बाँध बनाइयो र कोशी बाँध बनाएसँगै केही रूपमा भारतीयलाई राहत त भए, तर नेपालले के पाए? नेपाली भूमिमा बसोबास गर्ने किसानले के पाए? हामी देखाउँछौँ किसानका व्यथा। किसानलाई 7 दशक झन्डै बित्नै लागेको छ, तथापि उहाँहरूले अझैसम्म मुआब्जा पाइसकेको छैन। 3 पुस्ता बितिसक्यो, उहाँहरूले समस्या उठाउँदै आएका छ। विभिन्न चरणमा आन्दोलन पनि भए। यसै समस्यालाई समाधान गर्नका लागि कोशी पीडित समाज लगायतका सङ्घ संस्था पनि अगाडि आए, तर समस्या समाधान गर्नेतर्फ अझै सम्बन्धित निकायको ध्यान पुगेको छैन। कुनै बेला भारत बिहार राज्यको दुःखको नामले चिनिन्थ्यो सप्तकोशी नदी। वर्षेनीको बाढीले हुने गरेको जनधनको क्षति कम गर्नका लागि भारत सरकारले सप्तकोशी नदीमा बाँध बनाउने योजना अघि सारे। सोही योजना अनुसार विक्रम सम्वत 2011 वैशाख 12 गते कोशी ब्यारेज बाँध सम्झौतामा नेपाल र भारत सरकारले हस्ताक्षर गरे। नेपाल सरकारले पर्याप्त अनुसन्धान नै नगरी सहमति गर्दा बाँध निर्माण कार्य महँगो नै साबित भयो। बाँध निर्माणले कोशीको धारहरू परिवर्तन हुँदै गयो र अहिलेसम्म 7000 बढी बिघा जग्गा कोशीमै परे। उदयपुर, सुनसरी र सप्तरी गरी 12,000 घर परिवार कोशीबाट पीडित भए भने 4000 भन्दा बढी परिवार विस्थापित हुन पुगे। अब सम्झौता हेर्दाखेरि बाँध निर्माणका कारण कटान र डुबान भएका जग्गाको मुआब्जा भारत पक्षले दिनुपर्ने उल्लेख छ। तर 65 वर्ष बितिसक्दा पनि सम्झौता कार्यान्वयन भएन र अझैसम्म कटान तथा डुबान भएका पीडितहरूले मुआब्जा पाउन सकेको छैन।
12 सालदेखि हामीहरूले सङ्घर्षमा छौँ। हाम्रो पालामा नै सन्धि भयो। यो सन्धि मुताबिक हामीहरूले मुआब्जा पाउनु पर्नेमा आजसम्म हामीले मुआब्जा पाएको छैन। यो जम्मै नेपाल सरकारको कमजोरीले हामीहरू यो दुःख भोगिराखेको छौँ।
नेपालमा ठुल्ठुला राजनीतिक परिवर्तन भए। राणा शासन फालियो, पञ्चायत व्यवस्था हुँदै संवैधानिक राजतन्त्र मानिरहेको देशमा गणतन्त्र आयो र यति बेला देशमा सङ्घीय संरचना अनुसार गाउँ गाउँमा सरकार पनि आइसकेको छ। तर कोशी पीडितको समस्या भन्ने 7 दशक बित्नै लाग्दा पनि जेउका त्यो।
ई जै समयमे कोसीके बाँध जे बनलै ओ समयके अवस्था की रहै, अहाँ सब तऽ देखने हेबै ने?
कोसीके अवस्था, कोसी पूरब क्षेत्रमे बहैत रहै, जेकि सुनसरी मोरङ कहै छै। ओ धीरे धीरे कोसी आबैत आबैतमे अपनेके भारदह गाबी सबमे रुकि गेलै। रुकि गेला बादमे भारत जाहिठाम एखन कोसी बैरेज बनल छै ओहिसँ दक्षिण तरफ अहाँके भारदह ई सब लीलदा पड़ैत रहै।
दक्षिण अहाँके कोसीसँ दक्षिण लोहा बथार पटना ई सब बोलैत रहै। तहिना कोसी रुकि गेला बादमे नदी पश्चिम जब चलि एलै तऽ बीचमे सूखि गेलै। सूखि गेला बादमे कोसी बैरेज तैयारी भेलै। कोसी बैरेज तैयारी भए गेला बादमे भलुआ भारदे गाबी सबसँ ई रोड घीचके ओहिमे आब मानि लिअ एते तऽ सालके नहि यऽ था, तब करीब करीब राखू जे ओथी पानि छेक जब भेल रहै कोसी बैरेजमे ढुकाबैके लेल कोसीके, तऽ ओहिठाम बहुत नाव बेड़ा चलैत रहै, बोल्डर तोल्डर जमा होइत रहै, ओहिठाम बान्ध नहि बन्हैत रहै। तकर बाद नेपाल सरकार जे छै अपन टोपी ओहिठाम गिरायल गेलै। नेपाल सरकारके टोपी गिरेला पर हे कोसी महारानी तू हमर वचन राखऽ, नेपाल सरकार छै तोरा हम टोपी गिराबै छियह, ओ बान्ध बान्हिके कोसीमे ढुकना छै बैरेजमे। तते तक भेला बादमे तब कोसी एने पश्चिम रुकि गेला बादमे से कोसी गेलै अपन बैरेजमे घुसिके अपन दक्षिण बहऽ लगलै। पूरब बान्ध बनि गेलै, पश्चिम बान्ध बनि गेलै। चतरा बड़ा क्षेत्रसँ अहाँके दुनू तरफी तटबन्ध भेलै, अपन बीच देलक कोसी दक्षिण मुँहे इंडिया घुसि गेलै।
ई सप्तरी क्षेत्रके खास कऽ कऽ कतेक जग्गा सब कोसीमे पड़लै?
सप्तरीके जग्गा अहाँके तऽ मानि लिअ चतरा बड़ा क्षेत्र लगसँ तऽ ओ तऽ सप्तरिए पड़ै छै पश्चिम एरिया, आ ओहिठामसँ अहाँके कुनौली भन्सार पड़ै छै दक्षिण। एहिठामसँ करीब करीब 18-20 किलोमीटर हेतै कुनौली भन्सार दक्षिण बॉर्डर एरिया। ओहि बीचमे जते पड़ै छै सब तऽ सप्तरिए जिलाके क्षेत्रके छै। ओहिमे सरकार बोलल रहै जे ओकर कोसीमे जते जमीन कटलै 2004 सालमे कोसी कटलै। 2004 सालमे कटला बादमे ओकर मुआवजा जे छै अखन तक सरकार किछो नहि देल गेलै।
मुआवजाके विषयमे अहाँ सब ई मांग सम्बन्धित निकाय अथवा स्थानीय सबमे कए बेरी पहल केलिए?
ओहि मांगके लागिमे सुनसरी जिलामे जाके निवेदन तिवेदन जकर कते जगह छलै अहाँके मैनहा पड़ैत रहै सप्तरीमे, सुनसरीसँ पश्चिम एना भारदह लीलजा ई सब पड़ैत रहै, गोलगढ़ा पड़ैत रहै। तहिना तहिना ओकर मुआवजा लिख लिखके सुनसरीमे देलकै, सुनसरी मोरङ्गमे जे हमर एते जमीन यऽ एते जमीन यऽ, इधर नहि इधर नहि, सरकार कहलकै भेटतै टका, ओ रुपैआ एखन तक ककरो नहि पूर्ति भेलै हँ।
आब एखन कोसी बाँधके अवस्था देखल जाय तऽ झन्डै 7 दशक बीतल जाइ छै, लेकिन एखनो सरकार मुआवजा देबाक सन्दर्भमे गम्भीर नहि देखल गेल अछि। एहन सन्दर्भमे अपने की कहै लेल चाहबै सरकारके?
सरकारके तऽ बहुत किछु कहल गेलै, लेकिन सरकार तऽ अपने बताबै छै। आब हम की करब, जा रहल सरकार ता नहि दए सकल। आब तऽ ओते दिन राष्ट्र प्रजातंत्र सरकार तऽ नहि किछो भेल, आब प्रजातंत्र भेल, एकसँ सरकार आबैए एकसँ सरकार बनैए, कोनो सुनवाइए नहि।
मुआवजा उपलब्ध गराउन पटक पटक आन्दोलन पनि भए। पछिल्लो पटक 2069 भदौ 24 गते राजविराजमा सर्वपक्षीय बैठक पनि भयो। कटान भएका 7663 बिघा 8 कट्ठा 2 धुरको लागत सङ्कलन अनुसार 80 करोड 86 लाख 57 हजार 525 रुपैयाँ 13 पैसा मुआवजा उपलब्ध गराउन सिफारिस समेत गरियो, तर उच्च स्तरीय निकायले सार्थक पहल भन्ने गरेन।
गएर उहाँ सङ्घर्ष गर्नुभयो, राजविराजमा सङ्घर्ष गर्नुभयो, कोशी बैरेजमा हामीहरूले बन्द गरी सङ्घर्ष गर्नुभयो, बराबर सङ्घर्ष गर्दैछौँ। हामीहरूले यहाँबाट निवेदन दिए जग्गाको, उहाँ सिडिओ उदयपुरको र सप्तरीको कोशीको बैरेजको चिफ इन्जिनियर, उहाँ कोशीको जलस्रोतको सचिव समेत सप्तरीमा बसेर मुआब्जा निर्धारण भयो। 1,05,000 प्रति बिघाको दरले 3 सालको मुआब्जा दिनेछौँ। सो मुआब्जा आजसम्म हामीले पाएको छैन।
बाँध निर्माणका कारण कति परिवारलाई सुकुम्बासी नै हुनु पर्यो त कति परिवारलाई जीविकोपार्जन गर्ने खेतीयोग्य जग्गा नै कटान भएपछि मुआब्जाको प्रतीक्षा बाहेकको विकल्प नै रहेन। मुआब्जा कुर्दै 3 पुस्ता बिताएका कोशी पीडित भन्छन्,
किसानको मेन चाहिँ कमाइ खाने चाहिँ जग्गा नै हो। जग्गा नै लगभग 7 दशक अगाडि कटान कोशीले कटान गर्यो। कटान गरेपछि त्यतिखेर कोशी बाँध बनाउने सरकारले निर्णय गर्दाखेरि त्यतिखेर चाहिँ मुआब्जा दिने आश्वासन पाएको थियो। अहिले 3 पुस्ता, हजुरबुवाको पुस्ता अनि बुवाको पुस्ता र मेरो पुस्ता पनि अब जाँदैछ। अनि अहिलेसम्म केही त्यसमा मुआवजा पाएको छैन।
छै जखन हमरा 70 बरस भए गेल यऽ, छोटे छोटेसँ सुनैत रहियै जे ओहि जमीन जे कोसीमे कटि गेलै, टपू जङ्गल भए गेलै, ओकर मुआवजा मिलतै, एखन तक से सब नहि मिलल। आब हमरा सबके आब कहिया मिलत? आब तऽ हमरा सबके मरब तऽ लेत के आ देत ककरा सरकार?
दुई देशका सम्बद्ध निकायले सार्थक पहल गरी सम्झौता अनुसार मुआब्जा उपलब्ध गराउन उनीहरूले आग्रह समेत गरेका छन्।